नयाँ कोच, नयाँ प्लेयर्स, नयाँ ट्याक्टिक, सब कुरा चेन्ज हुँदैछ रियल मड्रिडमा। नयाँ युग सुरु हुँदैछ अब रियल मड्रिडमा। बार्सेलोनाले लालिगा मात्र होइन, ऐतिहासिक हिस्टोरिकल डोमेस्टिक ट्रेबल जित्यो। एस्पेनियलसँगको गेममा लमिन यामालले जुन गोल हान्यो, बाफ्रे guys, goal of the season हो कि होइन त्यो? नरानी भन, गोल अफ the season हो कि होइन त्यो? हान्सी फ्लिकको पहिलो सिजन, त्यसमाथि ड्यानी ओल्मो एउटा मात्र किनेको, ऊ पनि आधी सिजनभन्दा बढी त घाइते भएर बसेको, आधा सिजन त क्यासाडोहरू पुरै लामासेको केटाहरू मात्रै खेलाएको थियो। त्यति गरेर पनि लिग जित्यो रियल मड्रिड जस्तो टिमको अगेन्स्टमा। मान्नै पर्छ है, मान्नै पर्छ। बार्सेलोनाको यो ऐतिहासिक सिजनमा लमिन यामाल, रफिनिया, लेवान्डोस्की, पेड्री सब सुपरस्टार हुन्, तर रियल सुपरस्टार को हो? हान्सी फ्लिक नै हो। रियल मड्रिडको लागि यो ठुलो झट्का हो, ठुलो लेसन पनि हो। यो राम्रो हो भन्छु म। अब किन राम्रो भन्ने कुरा हामी पछि कुरा गर्छु म भिडियोमा। रियल मड्रिडको फ्यान्सहरूले नआत्तिए हुन्छ, अझ खुसी भए हुन्छ भन्छु म त, किनभने रियल मड्रिड र लालिगा दुइटैको लागि यो राम्रो हो। यो बारेमा पनि कुरा गरौँ। अनि लास्टमा म्यान्चेस्टर सिटी भर्सेस क्रिस्टल प्यालेसको एफए कपको बारेमा पनि अलिकति कुरा गरौँ, किनभने सिटीको लागि यो धेरै ठुलो कुरा छ, क्रिस्टल प्यालेसको लागि त अब यो ऐतिहासिक हो, किनभने सानो क्लब यस्तो ठुलो ट्रफी जित्न आँट्नु भनेको धेरै नै ऐतिहासिक कुरा हो। यो सिजन सुरु हुनुभन्दा अगाडि कसैले भनेको भए कि बार्साले डोमेस्टिक ट्रेबल जित्छ, लालिगा जित्छ आरामसँगले 7 पोइन्ट्सको लिडले, रियललाई 4-4 हराइदिन्छ एल क्लासिकोमा धेरै गोल सानेर, च्याम्पियन्स लिगको सेमी फाइनल पुग्छ, बवाल खेल्छ त्यहाँ पनि। यो सब कुरा भनेको भए नि यो पागल हो भनेर लखेट्थ्यो सबैले।
उसके बाद मेरी बत्ती गुल हो गई।
सपना हकिकतमा परिवर्तन भएको छ। एउटा गौरवमय सिजन भयो यो बार्सेलोनाको, इतिहासमा नाम लेखिन्छ। 2017-18 पछि बार्साले डोमेस्टिक टेबल जितेको, त्यो बेलामा त अब लियोनल मेस्सीहरू थिए है, यो बेलामा मेस्सी छैन। तर यहाँ मेस्सी जस्तै लमिन यामालले नयाँ युगको सुरुवात गरेको भनेर सबैले भनिरहेछन् र हुन सक्छ है, सङ्केत त्यस्तै छ। बार्सेलोनालाई रियल मड्रिडले अफिसियली नै बधाई दिइसक्यो। एन्जेलोटीले पनि हान्सी फ्लिकलाई प्राइभेट मेसेज गरेको थियो अरे बधाई दिएर। भनेपछि यहाँ रियल मड्रिडको फ्यान्सहरूले पनि बधाई दिएको दिएन त बार्सेलोनालाई। हारमा पनि क्लासी हुनुपर्छ अरे क्या मान्छे भनेको, अनि आफूमा कन्फिडेन्स हुनुपर्छ अरे बाउन्स ब्याक गर्न सक्छु भनेर। रियल मड्रिड जुन तरिकाको आइकनिक क्लब हो, उसको फ्यान्सहरूले पनि त्यही खालको प्रतिक्रिया देखाउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। एउटा क्लास टाइपको क्या, ठिक छ यो पालि जित्यौ, हामी बाउन्स ब्याक भइहाल्छौँ नि, बधाई छ। त्यो गर्न सक्नु भनेको नि चान्चुने कुरा होइन क्या, सँगसँगै मुख लाग्नु झगडा गर्नुभन्दा यो धेरै क्लासी हो। मैले त बधाई दिइसकेँ, फेरि पनि बार्सेलोनाको फ्यान्सहरूलाई धेरै धेरै बधाई छ। हामीले यता प्रिमियर लिगमा लिग जितौँ, नेक्स्ट सिजन च्याम्पियन्स लिगमा भेटौँला। एस्पेनियलको म्याच जित्ने बित्तिकै बार्साले लालिगा जित्थ्यो। न त यसपछि पनि दुईटा गेम थिए, तर एस्पेनियलसँगको म्याचको कुरा गर्दाखेरि लमिन यामालको पर्फर्मेन्सको कुरा कसरी नगर्ने। पुरा सिजनकै कथा हो यो। लमिन यामालको game game by game improve भइरहेछ, फिनिसिङ पनि हेर्दा हेर्दै हेर्दा हेर्दै अलिकति कन्सिस्टेन्ट हुन थालिसक्यो। हान्सी फ्लिकले पोस्ट म्याच प्रेस कन्फरेन्समा पनि भने कि लमिन यामालले जुन गोल हान्यो नि एस्पेनियलसँगको, त्यस्तो खाले गोल त दुई तिनवटा त एभ्री ट्रेनिङ सेसनमा हानिरहेको हुन्छ अरे क्या। भनेपछि गाइज वर्क गरिरहेछ है लमिन यामालले। मैले पहिला पनि भनेको छु, फेरि पनि भन्छु, लमिन यामालले गोल हान्न थालेपछि नि सक्यो नि। फेरि फ्रीकिक पनि हान्न सिकोस् यो मान्छेले, पेनाल्टी हान्न सिकोस्। हे भगवान, त्यो बेला एसिस्ट हान्छ, दुनियाँ एसिस्ट हान्छ, ड्रिब्लिङ गर्छ, सब काम गर्छ। फ्रीकिक, पेनाल्टी, फिनिसिङ यति इम्प्रुभ गरोस् अनि कसले रोक्छ, कसरी रोक्छ, खोइ के हो के हो कुरो गाइज। त्यो दाहिने साइडबाट भित्र छिरो भनेपछि हानो हानो, सबैलाई थाहा छ त्यताबाट भित्र आउँछ है, यो कटिन गर्छ है, तिन चारवटालाई छल्लाउँछ है, अनि सुट हान्छ है फार पोस्टमा, सबलाई थाहा छ। त्यति थाहा पाएर पनि रोक्न सक्दैनन्। आर्यन रोबन थियो नि पहिला बायर्न म्युनिकको, नेदरल्यान्ड्सको, त्यस्तै त्यस्तै भइरहेछ है, सबैलाई थाहा छ, रोक्न सक्दैनन्। उसको खुट्टामा बल पर्ने बित्तिकै केही न केही गर्छ है लमिनले भन्ने खालको एन्टिसिपेसन सबैमा आइसक्यो। अब फ्यान्सहरूमा पनि आइसक्यो, हामीलाई पनि केही न केही चाहिँ गर्छ, एसिस्ट, गोल वा केही ट्रिकरी, केही जादु यस्तो लडाइदिन्छ, नटमेग हान्छ, छलाइदिन्छ। बार्साको प्लेयर्सहरूलाई पनि त्यस्तै भइसक्यो। अब केही लागेन भने लमिनले केही गरिहाल्छ कि, आउट अफ नोवेयर केही न केही म्याजिक गरिहाल्छ कि। अनुहारमा एउटा स्माइल लिएर खेलिरहेछ लमिन यामालले। जोगा बोनिटो ठ्याक्कै याद आइरहेछ मलाई रोनाल्डिनियोहरूको क्या, ब्राजिलियन पारा छ क्या लमिन यामालको। अस्ति भएको मायोर्कासँगको गेममा पनि अब रियल मड्रिडले के गर्ने, अब त्यो पनि एउटा वेकअप कलै थियो क्या। हुन त अब यत्रो धेरै इन्जुरिजहरू छन् होइन, इन्जुरिज त भएको हो रियल मड्रिडको, मान्नै पर्छ। भिनी पनि आउट भएछ त्यो म्याचमा, तर 39वटा सर्ट हानेर नि 2 गोल मात्रै भयो क्या, त्यो पनि आफैमा एउटा इस्यु हो। अब त्यो के भन्ने, अब मसँग त के शब्द पनि छैन। एकाडेमीको प्लेयरले आएर विनिङ गोल हानिदियो, त्यो पनि लास्टमा केही सेकेन्ड मात्र बाँकी थियो। गेम त्यस्तो छ क्या रियल मड्रिडको। लालिगाको टेबल हेरेर केही फाइदा छैन, अब 2 म्याच मात्र बाँकी छ, 7 पोइन्ट्सको लिड, बार्साले लिग जितिसक्यो होइन, त्यो कुरा ठिकै छ। एथलेटिको मड्रिडदेखि चाहिँ म अचम्ममा परेको छु, के हो यार यो टिम, यत्रो खर्च पनि गरेको थियो योपालि, केही गर्छ जस्तो लागेको थियो, सिजनको हाफसम्म त केही गर्ला गर्ला जस्तो थियो, कन्टेन्सनमा बसिरहेको थियो। अहिले त कहाँ पुग्यो पुग्यो यार, गेम ड्र गरेछ, हारेछ, हरिबिजोकै भन्छु म त। र second half of the season यार के गर्यो गर्यो, एउटा पनि गेम हारेन हौ। सिजन आधी हुँदा बार्सेलोना रियल मड्रिड भन्दा 6-7 पोइन्ट्स पछाडि थियो क्या। पर्फर्मेन्स पनि अलिकति इन्कन्सिस्टेन्ट हुन थालेको थियो, अब लालिगा नजित्ने रहेछ कि भन्ने टाइपको भाइब आएको थियो। प्लस 32 को त गोल डिफरेन्स नै भनेपछि कस्तो चाहिँ हाने होला गोल पनि यिनीहरूले। सेकेन्ड हाफ अफ the सिजनको मात्रै रियल मड्रिडसँग कम्पेयर गर्ने हो भने रियल मड्रिडको प्लस 11 हो क्या गोल डिफरेन्स। बाट थाहा पाऊँ न हामी अब बार्साले कति धेरै गोल हानेको छ भनेर। रियल मड्रिडले 4 म्याचेस हार्यो। अब रियल मड्रिड जस्तो टिमले सिजनमै 4 म्याच हार्नु पनि अलिकति आश्चर्यजनक हो, त्यसमाथि हाफ सिजनमा हार्नु भनेको त हदै हो। र त्यतिले गर्दाखेरि लालिगा पनि यिनीहरूले गुमाउनु पर्यो, राम्रो लिड थियो त्यही पनि गुमाउनु पर्यो। क्रेडिट दिनुपर्छ हान्सी फ्लिकलाई, बार्साको पनि इन्जुरिजहरू भइरहेको थियो तर उसले टिम एकदमै सही तरिकाले म्यानेज गरेको हो कि। बार्सालाई अब सबसे ठुलो कन्ट्रिब्युसन नै बार्साको एट्याकको थियो। लमिन यमाल, रफिनिया, लेवान्डोस्की, ड्यानी ओल्मोले पनि राम्रो खेल्यो। फेरान टोरेस हो क्या सबभन्दा सरप्राइज प्याकेज चाहिँ, स्पेसली सेकेन्ड हाफमा लेवान्डोस्की घाइते हुँदा, लेवान्डोस्की नहुँदा, बेन्चबाट आउँदा उठ्दा जहिले पनि टोरेसले क्लच गोल्सहरू हान्यो, थुप्रै पो गोल्स हान्यो त। लमिन यमालले 53 म्याचमा 17 गोल्स 21 एसिस्ट, रफिनियाले 55 म्याचेसमा 34 गोल 23 एसिस्ट, लेवान्डोस्कीले 50 म्याचमा 40 गोल 3 एसिस्ट त्यो उमेरमा। ड्यानी ओल्मोले पनि 11 गोल 6 एसिस्ट हान्यो, तर यहाँ फेरान टोरेसले 19 गोल 7 एसिस्ट, हद हो के। बार्सेलोनाले नेक्स्ट सिजन स्ट्राइकर नखोज्दा हुन्छ, फेरान टोरेस र लेवान्डोस्की मजाले रोटेसन गर्छन्, भरपर्दो स्ट्राइकरको रूपमा आइसक्यो फेरान टोरेस। बार्साको फ्रन्टले नै लिग जितायो, क्रेजी गोल्स पनि हान्यो, तर उनीहरूलाई अगाडि फ्री फ्लोइङ फुटबल खेल्नलाई हेल्प कसले गरेको थियो? पेड्रीले लास्टै हेल्प गरेको थियो, गोल एसिस्ट त्यस्तो धेरै नभए पनि सबै गेममा उसको टप लेभल पर्फर्मेन्स। तर यो समग्रमा हान्सी फ्लिकलाई नै दिनुपर्छ क्रेडिट, हान्सी फ्लिक नै हो यहाँको सबसे ठुलो राजा। बार्साले यस्तो बबाल सिजन खेल्नुमा सबसे ठुलो हात कसको थियो ल? नढाँटिकन प्लिज कमेन्ट गर त, म चाहिँ हान्सी फ्लिकै भन्छु है। रियल मड्रिडमा हलचल मचिसक्यो, फ्लोरेन्टिनो पेरेजको इगो हर्ट भइसक्यो, यस्तो इगो भएको मान्छे। यो सिजन सकेको छैन, यहाँ ट्रान्सफर्सहरू गर्न थालिसके, अझै प्लेयर्सहरू किन्ने कन्फर्मेसन आइसक्यो। राइट ब्याक चाहिएको थियो, आर्नोल्ड ल्यायो, सेन्टर ब्याक ल्यायो, यस्तो यङ अहिलेको one of the best talented centre back हो। लेफ्ट ब्याक पनि यस्तो बबाल हो, अब अफिसियल हुन मात्रै बाँकी छ। यङ लेफ्ट ब्याक मध्येको वान अफ the best हो जाबी अलोन्सो, अहिलेको यङ म्यानेजर मध्येको one of the best manager हो। रियल मड्रिडले पनि धेरै कुरा गरिरहेछ यहाँ, नयाँ कोच, नयाँ प्लेयर्स, नयाँ ट्याक्टिक, सब कुरा चेन्ज हुँदैछ रियल मड्रिडमा, नयाँ युग सुरु हुँदैछ अब रियल मड्रिडमा। यो चाहिँ एउटा राम्रो वेकअप कल भयो रियल मड्रिडको लागि। रियल मड्रिडको फ्यान्सहरूको लागि पनि राम्रो के भयो भन्दाखेरि बार्साले यस्तो खेल्यो नि, यही कारणले गर्दाखेरि अब रियल मड्रिडमा धेरै चेन्जेस आयो क्या, यतिको चेन्जेस नआउन सक्थ्यो। तर यहाँ रियल मड्रिडले त बापरे के केसम्म गरेन। एन्जेलोटीको एक वर्ष बाँकी थियो, राख्थ्यो होला एन्जेलोटीलाई, होइन अहिले हट, जाबी अलोन्सो ल्याइहालौँ। प्लेयर्सहरू पनि अब यस्तो यस्तो प्लेयर्सहरू, स्पेसली यङ प्लेयर्सहरूमा इन्भेस्ट गरिरहेछ, बार्सेबाट सिकेको। एल क्लासिकोमा पनि नजर जान्छ नि त। ल रियल मड्रिडको फ्यान्सहरूलाई तिमीले सधैँ जित्छौ, जितिरहेछौ रे, एउटा लङ्गडोलाई बक्सिङमा हराउन मजा आउँछ कि एउटा हट्टाकट्टालाई बक्सिङमा हराउन मजा आउँछ? फरक छ नि त्यसमा। बार्सा बलियो हुनु भनेको नि अझ राम्रो कुरा हो, राइभलरी हुनु भनेको राम्रो कुरा हो। लिग पनि राम्रो हुन्छ, एल क्लासिको हेर्न मजा आउँछ, रियल मड्रिडले पनि अझ आफूलाई बलियो बनाउँछ, जिते जस्तो पनि फिल आउँछ। रियल मड्रिड र बार्साको फ्यान्सहरूले सधैँ एक आपसलाई हेट गर्छन्। हुन त फुटबलमा सबै राइभल्सहरूले एकअर्कालाई हेट गर्छन्, तर जति ठुलो कम्पिटिसन त्यति मजा, जित्नमा पनि त्यति मजा, त्यो लिग हेर्नमा पनि त्यति मजा। म्यान्चेस्टर सिटी भर्सेस क्रिस्टल प्यालेसको पनि नि धेरै नै इम्पोर्टेन्स छ। क्रिस्टल प्यालेसको लागि त अब एउटा सानो टिम, अन्डरडग टिम, सिटी जस्तो टिमसँग फाइनल छ, एफए कप जस्तो ट्रफी उठाउनु भनेको उनीहरूको त अब इतिहासमा जान्छ। न्युट्रल फ्यान्सहरू सबैले क्रिस्टल प्यालेसलाई सपोर्ट गर्छन्, त्यो कन्फर्म हो। ओलिसे जस्तो प्लेयर बेचेको यिनीहरूले, टिम त्यस्तो एक्स्ट्राअर्डिनरी त होइन, तर अहिले बबाल खेल्दै आइरहेछ। एस्टन भिला हराइदियो यार, कसले सोचेको थियो। तर यहाँ सिटीको फेरि आफ्नै छ है, सिजन सेभ गर्नु छ। हुन त धेरै नै इम्प्रुभ भएर आयो सिटी, अब च्याम्पियन्स लिगमा क्वालिफाई 100% हुन्छ नेक्स्ट सिजनलाई। एफए कप पनि जित्यो भने पुरै सिजन सेभ भयो भन्दा हुन्छ। सिटीले यत्रो खर्च गरेको छ, यस्तो महँगो स्क्वाड छ, अनि पेप ग्वार्डियोला जस्तो म्यानेजर, यो सिजन फेलियर भनेर सबैले भनेका छन् है। अलिकति घाउमा मलम लाए जस्तो हुन्छ, उनीहरूले ज्यान फाल्छ त्यो ट्रफी जित्नलाई। फेभरेट त सिटी नै हो without a doubt. Crystal Palace सिटीमा चाहिँ कसले जित्छ प्लिज कमेन्ट गर्न नबिर्सिनु। अनि यो पालिको बार्सेलोनाको यो ट्रेबल विनिङ टिमको सबैभन्दा बेस्ट प्लेयर को लाग्यो, एउटा प्लेयरको मात्रै नाम लिनु पर्दाखेरि त्यो पनि प्लिज कमेन्ट गर्नु है, डिस्कस गरौँ यो बारेमा पनि। एनिवेज गाइस, नेक्स्ट भिडियो भेटौँला, बाई बाई।